हजुर,
के गर्दै हुनुहुन्छ?
के मात्रै आएको त, घरमै आएको छु।
हजुर, ए सघाउनु आएको नि तपाईँलाई। कति दोहोर्नु भयो हिजो मकै?
हिजो त पल्लो थियो, यो तल्लो गराएको पल्लो थियो आधी, त्यो एक गरा सकेँ तल्लोमा, अनि घाँस फेरि काटेँ।
ए ए घाँसहरू काट्नुभयो? ए ल, हामी पनि आएको आज, अरू पनि आउँछ सघाउनु। बान्दासँग हामी चाहिँ आएको अहिले बिहानदेखि सघाउनलाई तपाईँलाई। यहाँ घाँसहरू काट्नुपर्छ। खने ठाउँमा घाँसहरू काट्नु भएको छ कि छैन?
घाँस सारी काटेको छैन, छ घाँस, घाँस पो काट्नुपर्छ।
ए अनि सन्चै हुनुहुन्छ नि अहिले?
सन्चै
धेरै ठिक हुनुभएछ हौ काठमाडौँबाट आउनु भएपछि त नि, धेरै ठिक हुनुभएछ।
भात त खोइ
अब त जानु पर्दैन होला काठमाडौँ तपाईँ।
खोइ दबाई औषधि पठाइदिन्छ कि जानुपर्छ, उहाँ बस्दै गर्नु।
ए ए औषधि त खाँदै हुनुहुन्छ नि नियमित?
औषधि खाँदैछु बिहान र बेलुका, बिहान र बेलुका।
नछुटाउनुहोस् है औषधि त फेरि खानुपर्छ। सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार। आज चाहिँ हामी होपोक भान्जा र म यहाँ धनलक्ष्मी माइजूलाई सघाउन आएका छौँ र उहाँको यहाँ मकै दोहोर्ने, घाँस काट्ने काम छ। योभन्दा अगाडि चाहिँ उहाँहरू काठमाडौँमा हुनुहुन्थ्यो र भर्खरै आउनुभएको। आज चाहिँ हामी सघाउन आएको उहाँलाई। ल अब के गर्ने त, किचनमा होला तपाईँको खाना पकाउँदै हुनुहुन्छ?
के हो झर्नु मेलोमा अहिले घाँस काट्नु?
खाना खान त जाउँ, म यहाँ हामी एकछिन घाँसहरू काट्छौँ है। त्यो के छ भने ल हुन्छ, त्यसै गर्नुहोस् न ल, तपाईँ खाना पकाउनुहोस्।
खाना त्यसो भए यता पकाउँछु है त म, खाना पकाउँछु।
यहाँ तल हामी चाहिँ घाँस काट्छौँ त्यो मकै दोहोरो लाउनेमा के है।
अँ त्यहाँनिर
हुन्छ, त्यसै गरौँ न त। जेठो चाहिँ हो के?
त्यो बोरा सिमी पनि रोप्नु होला।
अँ बोडी त रोक्नुपर्छ नि दोहोरो लगाइसकेपछि। छैन बिउ यहीँ जुकाइ तपाईँको
ए ल छ, अब कत्रो जुका आएछ, टाढोमा पो लगाइदिन्छ।
ठुलो रहेछ जुका त।
आलु खाने भए पसाएँ भाइ, हिजो बेलुका उसिनेको थियो भात। पर धुवाँ भएर ढोका पनि खोलिँदैन किचनको त, त्यतिकै त्यो माथिल्लोपट्टिको गाह्रोले यसरी भत्काउनु आँटेको रहेछ क्या, अनि यतै आएको फेरि।
परको? ए चिसोले नबलेको होला दाउरा।
के हो बन्द आलु लाउनुपर्छ भनेर मैले खनाएको चारेको नि। अलिकति यति पुग्छ।
हुन्छ त नि त।
ल भयो होला। यी भाइ मासु काटिदिनु है।
मासु काटौँ न भन्छ है त्यहाँ। त्यसलाई धुम्न मजाले पखालेर कटिङ गरौँ न।
म त अस्ति त सिपक भाइ पनि आए जस्तो पो देखेँ, आउँदैन।
होइन शिव भाइ त अचानक छैन रहेछ।
बेलुका बासी भात।
तपाईँले खन्नुभएको यो
अँ, खनेको मैले।
चानै चाना भएको रहेछ बढी नि, काट्नु भएछ नि।
काटिएछ। त्यो सानो सानो
यो माटो झरेन छ है, माटो नै
काटेको त होला।
काटेको रहेछ है, छान्दैछु। हुन्छ अलिकति छ काटेको त झर्ना छान्नु होला। यति भन्नु त कसले बुन्नुभएको चाहिँ?
उसले पौडीको दाजु।
ए कोही खर्च दिन्छ यो त हुन्छ, यतिको त यस्तो त हुन्छ।
फोन गरेको थिएँ, दुई बोरा त पठाइदिनु भनेको थियो।
ताछेर सबै तपाईँले सबै ताची पठाउनु भएछ नि। आलु तरकारी खानेहरू, उसिनी खानेहरू हुन्छ, यस्तोहरू सबै हुन्छ नि। यहाँ त महँगो होला, कसरी किन्नुभयो?
खोइ कसरी पो किन्नुपर्छ हौ केजीको? खोइ कसरी
केजीको कसरी छ? केजीको कसरी किन्नुभयो?
पाँच पाथी किलोको त्यस्तै 50-60 रुपियाँ होला हौ।
यो आलु चाहिँ
यो त महँगो छ।
60 रुपियाँ हो। ए चाना भइगएछ सबै नि।
अस्ति एक बोराको 2000 3000 किनेको।
के भन्नु, के भन्नु, उसिनेर खानु भएन आलु?
उसिनेको।
कतिको मन पराउनुहुन्छ आलु चाहिँ?
गर्ने हो भन्छ, घाम लाग्यो नि त। वरिपरिको गर्मी त बढेछ। तपाईँको दाजु कि भाइ पो हुनुहुन्छ हो?
को?
काठमाडौँमा नि।
ए राम दाजु?
दाजु हो?
अँ।
राम तपाईँको दाजु पो त नि?
दाजु।
के गर्दै हुनुहुन्छ?
त्यतिकै बस्छ नि, त्यतिकै भन्दा पनि कामहरू गर्छ नि। अब घरको उता त घर उ गर्नु पर्दैन त, इनामेल लगाउने कामहरू।
ए। सबै काटिएछ। त्यो चाहिँ हिजो चाहिँ छान्नुभएको तल्लो चाहिँ?
हजुर।
काटेको चाहिँ बिउ हुन्छ हौ, पछि काट्नै पर्दैन होला। अहिले काट्नु भएको भने त है। यो त सबै लाम्चो पनि ल्याइदिनु, लाम्चो पनि कोहीको चाहिँ हाल्नु हुँदैन होइन? सबै ठिकै छ। यो आलु तरकारी खाने त हो है?
तरकारी।
ए। यो चाहिँ राम्रो रहेछ हो।
हजुर।
यो चाहिँ राम्रो हो कि हो नि?
अलिक लामो छ।
खै दिनुहोस् न यता। राम्रो रहेछ नि। ठुलो ठुलो पठाइदिनुपर्छ, राम्रो हुन्छ होइन?
पानीमा।
हिलै झरेको छैन।
यो त ऊ सानोमाको आमाले खनेको।
यो चाहिँ?
खनेको रहेछ।
ए, नुहाको आमाले? अस्ति म भोजपुर जाँदाखेरि होला नि।
त्यो दिन।
आलु त यो त सबै माटै रहेछ हौ। माटै माटो रहेछ नि। के धोको जान्छ कि?
खाना पाक्दैन, म हेर्छु।
हस्, हुन्छ। हुन्छ।
यहाँ छ है बासी भात। सोधिबस्छ अन्जाए, अनि चल्लाहरू निकालेन, फुलेको फुलेको गर्छ। अन्जाएको त पोथी चाहिँ यहाँदेखि लगेको अनि भाले खै त।
सियो छ, सियो माइजू,
हजुर के छ?
सियो छ। यसले सिलाइदिनुपर्छ यो त, सिलाइदिउँ न यसलाई चाहिँ। हजुर, सिलाइ यो त राम्रो हुन्छ होला नि, यस्तो सिलाइदिएको अर्को सियो बाँध्नु भने यो राम्रो होला सियोले बडा थुप्रो मिलाइदियो है। यस्तो गरौँ अनि सिलाइहाल्यो, खुस्किँदैन नि यो चाहिँ। डबल भन्नुभएको
डबल छ हजुर।
यस्तो। यो चाहिँ अर्ग्यानिक एकदम गाउँघरको लोकल आलु। यो चाहिँ माइजूले त काठमाडौँ पठाउनु लाग्नुभएको, सुम्निमा बहिनी, सञ्जय भाइ, अन्जय भाइलाई। उहाँ चाहिँ काठमाडौँ जाने आलु यो चाहिँ एकदम गाउँमा फलेको होइन त माइजू?
हजुर हो त।
होइन?
हो।
आलु त काठमाडौँमा पनि पाउँछ, तर यो चाहिँ एकदमै
त पाउँछ यो गाउँमा।
गाउँमा फलेको यस्तो अर्ग्यानिक चाहिँ पाउँदैन।
गाउँमा फलेको।
अब यहाँ चाहिँ यो केही पनि मलहरू हालेको हुँदैन, रासायनिक विकासे मलहरू। यो गोबरमा फलेको आलु हो। त्यसले पठाउनु लाग्नुभएको माइजूले। फेरि सुम्निमा बहिनीले रोपिराख्नु भएको आलु अस्ति काठमाडौँ जानुभन्दा अगाडि।
होइन, दुई थैली रोपेको नि बिउ अलिक भएर।
बिउ राख्नुपर्छ यसपालि पनि माइजू,
यसपालि बिउ अब दुई बोरा भयो,
आगो रोप्नुपर्छ टन्नै।
दुई बोरा यति
हजुर हजुर, खै थाहा भएन कतिको छ है। दुम्सीले खाइहालेछ के, नभए त हुने नै हो क्या आलु त। च्यातिन्छ नि त फेरि, हुन्छ नि त है। सियोको चुचो छैन, अर्को सियो छैन तपाईँसँग?
छैन, यति नै हो।
यो सियोको चुचै छैन रहेछ, चुचो छैन कि सियोको, त्यही भएर साह्रो छेड्दैन छैन,
सानो
छेड्नै मान्दैन क्या।
झोल सुक्छ होला, उचाल्दा हुन्छ होला। अब।
घाँस काटिसक्नुभयो भान्जाजी? भान्जाले चाहिँ यहाँ घाँस काट्नुभयो। पस्नु भान्जाजी, खाना खानु।
यो थालहरू त कस्तो छ कि?
हुन्छ, त्यो स्टिलमै हुन्छ। हजुर, भइहाल्छ नि। हिजो चलाएकोहरू ठाउँमा। पसाउन भान्जाजी।
पस्नु पस्नु। दाजुलाई पनि पसाइदिन्छु।
हस्, हुन्छ। लाइन आएन हौ, के हो? लाइनको समस्या हो।
दाजुले चलाए यसै।
हुन्छ, हुन्छ। तपाईँ त खानुहुन्न।
म त खाँदिनँ।
सुँगुरको मासु। अलि यता ल्याउनुहोस् न, झोल चाहिँ यो।
राईतिर टाँसेर त्यसरी। किन नखानु भएको तपाईँ?
त्यत्तिकै दाजु।
रिसाउँछ र?
म पिँडा ल्याइदिन्छु बरु है।
होइन, ठिकै छ।
पिँडा ल्याइदिन्छु नि खानु यत्रै। बाहिर दिने हो।
म त बाहिरै खानु पऱ्यो। भान्साबाट यता दिनुहोस् न।
बाहिरै हुन्छ भात।
हजुर हजुर, तपाईँ पनि खानुहोस् नि।
चम्ची ल्याउँछु।
ए हस्, हुन्छ।
चम्ची।
म चाहिँ बाहिरै खान्छु है।
हवस्, चम्ची चाहिन्छ होला दाजुलाई।
धुवा भइहाल्छ। हजुर, हुन्छ, धुवाको भएर। चम्ची छ भने दिनुहोस् न चम्ची।
हो, चम्ची यता पानी।
हुन्छ हुन्छ, खान्छु। म पनि खाइहालेँ नि।
खानु न बिस्तारै, म पस्कान्छु। ए बारी पस्नुपर्छ होला। खोर्सानी त्यहाँनिर छ। अलिकति आलु जाँड काटेको भए यति पो भयो। ल, भात दिउँ थाप्नु है। खोर्सानी खानु पऱ्यो नि त।
धुवा भयो ए, धुवा भएको पनि निस्केको। लास्ट धुवा है।
हो।